वचन जीवन हो प्रियहरू। परमेश्वरको वचनले तपाईँसँग स्पष्ट बोल्छ। तपाईँको र मेरो प्रश्नको उत्तर तपाईँ र मैले व्यक्तिगत पाउने हो है। तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरलाई हामी के माग्दैछौँ, तपाईँको र मेरो जीवनको सुन्दर कुराहरू के हो, तपाईँ र मैले कसरी आज धन्यवाद दिँदैछौँ, हाम्रो जीवनको है हिँडाइहरूमा, यो गोरेटोहरूमा, हाम्रो हरेक परिस्थितिहरूमा तपाईँ र म है जीवनयापन गर्दै गर्दाखेरि परमेश्वरलाई तपाईँ र मैले दिने धन्यवाद के हो, तपाईँ र मैले गर्ने प्रार्थना के हो, होइन? त्यसले तपाईँ र मैले बोल्ने कुरा हो। अनि तपाईँ र म अहिले प्रार्थना गर्दै गर्दाखेरि अन्तिम प्रार्थनामा हामी सबै समग्रमा गर्दै गर्दाखेरि यो विषयहरू तपाईँ र मैले परमेश्वरसँग माग्छौँ प्रियहरू। आमीन। अनि धन्यवाद कसरी दिने भन्ने विषयमा छ है 4 नम्बरमा। अनि प्रार्थनामा धन्यवाद हरेक दिन प्रार्थनामा परमेश्वरलाई दिनुहोस्। जीवनशैलीमा धन्यवाद अरूलाई सेवा गरेर, प्रेम देखाएर, नम्रतापूर्वक बाँचेर धन्यवाद प्रकट गर्नुहोस्। अनि साक्षीद्वारा धन्यवाद परमेश्वरले तपाईँको जीवनमा गरेका कामहरू अरूलाई सुनाउनुहोस्। आमीन। आज तपाईँ र मैले यो प्रार्थनामा उपस्थिति हुँदै गर्दाखेरि के कुरा सिक्छौँ भने नि, प्रार्थना चाहिँ जीवनको सबैभन्दा ठुलो शक्तिशाली कुरा हतियार रहेछ हाम्रो जीवनको भन्ने कुरा सिक्छौँ। आमीन। प्रार्थना बिना हाम्रो जीवनै अधुरो छ। तपाईँ र म शून्य जिरो हुन्छौँ यदि हाम्रो जीवनमा प्रार्थना छैन भने। परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिँदै छैनौँ भने हामी शून्य हुन्छौँ। तपाईँको र मेरो जीवनको आशिष सबै लुटिन्छ प्रियहरू। तपाईँमा आशिष आउँछ त होइन, लुटिन्छ यदि हामी प्रार्थनामा जीवन जिउँदैनौँ भने, परमेश्वरलाई धन्यवाद दिँदैनौँ भने। किनभने मानिस, हामीले बाइबलमा पनि हेऱ्यौँ भने धेरै व्यक्तिहरूको जीवन लुटिएको छ, होइन? उनीहरूको जीवन प्रार्थनासहित जीवन नजिउँदाखेरि उनीहरू लुटिएका छन्। अनि आज सुन्दर कुरा तपाईँ र मैले चाहिँ पाएको छौँ। अनि प्रार्थना दैनिक हरेक क्षण हरेक घडी तपाईँ र मैले परमेश्वरलाई गर्नुपर्ने हुन्छ। अनि जीवनशैलीमा जिउँदै गर्दाखेरि अरूको सेवा पनि तपाईँ र मैले गर्नुपर्ने हुन्छ। आज हामी सेवा गर्ने कुरामा हामी कति पछि परिरहेका छौँ भन्ने कुराहरू तपाईँ र म एउटा क्रिस्चियन परिवार जसले चाहिँ परमेश्वर पाएका छौँ, हामी आफैले महसुस गर्नुपर्ने कुराहरू हो। आज संसारमा संसारिक मान्छेहरूले अरूलाई प्रेम गरेर अरूलाई सेवा पुर्याएर उनीहरूले है एउटा इनाम प्राप्त गरिरहेका छन्। मलाई थाहा छैन उनीहरूले स्वर्गीय इनाम पाउँदैछन् छैनन्, तर क्रिस्चियन जगतको मानिसहरूभन्दा धेरै माथि उनीहरू पुगिसकेका छन् सेवा गर्ने कुराहरूमा। तर आज हामी ख्रिस्ट प्रेमीहरू हामी अरूलाई सेवा गर्ने कुरामा चाहिँ कति पछि छौँ भन्ने कुरालाई चाहिँ महसुस गर्ने कुरा पनि हो आजको दिन। हालेलुया।
हालेलुया।
हामी क्रिस्चियनहरूले प्रेम गर्दै गर्दाखेरि प्रेम देखाउन सक्नुपर्छ ताकि त्यो मानिसले प्रेम पाउन सक्नुपर्छ। जसरी येशू ख्रिस्टले तपाईँ र मलाई प्रेम देखाउनु भयो र हामीले येशू ख्रिस्टलाई ग्रहण गर्यौँ। आमीन। अनि आज यो भेलामा त्यो मानिसलाई तपाईँ र मैले प्रभाव पार्दै गर्छौँ भने प्रेम चाहिँ येशू ख्रिस्टको के हो तपाईँ र मैले बाँड्न सक्नुपर्छ। हालेलुया।
हालेलुया।
है, यो चाहिँ तपाईँको र मेरो जीवनशैली हो। धन्यवादी भएर जीवन जिउँदै गर्दाखेरि मानिसलाई प्रभाव पार्ने जीवन तपाईँ र मैले जिउन पर्छ। अनि बाँचेर तपाईँ र मैले नम्रपूर्वक बाँचेर धन्यवाद प्रकट गर्नुपर्छ है। हामी जीवित भएर यो जीवित हुँदै तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा दिइसक्नुपर्छ प्रियहरू। है, आज पावल प्रेरितले मेरो दौड सिद्धियो भन्दै गर्दाखेरि है उसको जीवनमा धन्यवाद दिने हरेक हरेक पृष्ठमा हरेक पदमा हामी धन्यवादको शब्दहरू पाउँछौँ। आमीन। आज तपाईँ र म जीवन जिउँदै गर्दाखेरि हाम्रो हरेक पृष्ठमा हरेक बोलीमा हरेक क्षणमा धन्यवाद छ कि छैन भन्ने कुरालाई यो आजको खण्डले पनि है चिन्तन गराउँछ, है चिन्तन गराउँछ प्रियहरू। किनभने हामी बाँचेर चाहिँ धन्यवाद दिने कुराहरूमा धन्यवाद दिन सक्नुपर्छ। अनि साक्षीद्वारा धन्यवाद, तपाईँ र म जिउँदै हुँदाखेरि तपाईँ र म साक्षी भएर चाहिँ परमप्रभुलाई धन्यवाद दिनुपर्छ प्रियहरू। है। हाम्रो जीवनशैलीले, हाम्रो प्रार्थनाले, परमेश्वरको सेवाले, मानिसहरूलाई सेवा गर्ने कुराले, मानिसहरूलाई प्रेम गर्ने कुराले, मानिसहरूसँग सङ्गत गर्ने कुराले हामीले धन्यवाद दिनपर्छ। आमीन। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा हरेक कामहरू है, जुन जुन हामीले गरेका छौँ त्यो कामहरू अरूलाई सुनाउनुपर्छ। आज हामीले गरेको कामहरू के के छ? परमेश्वरमा भएर तपाईँ र म परमेश्वरसँग सम्बन्धित भएर जिउँदै गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध कस्तो छ, हामीले अरू मानिसलाई सुनाउने काम गर्नुपर्छ। अनि त्यसले पनि तपाईँ र म धन्यवादी बन्न सक्छौँ। अनि कलसी 3:17 यसरी भन्छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाऊ, प्रभु येशूको नाउँमा गर। हालेलुया। आज हामीले यो प्रार्थना सङ्गति राख्दै गर्दाखेरि पनि परमप्रभुलाई नै धन्यवाद दिनको लागि हामी सङ्गतिमा छौँ है।
Hallelujah.
अनि हाम्रो सङ्गत चाहिँ परमेश्वरको महिमा हुन्छ हाम्रो सङ्गतले। हालेलुया है।
Hallelujah.
हाम्रो उपस्थितिले परमेश्वरको उपस्थिति यहाँनिर हुन्छ। अनि परमेश्वरसँग तपाईँ र म अन्तर्वार्ता गरिरहेका हुन्छौँ। जब हामीले प्रार्थनामा जाहेर गरिरहेका हुन्छौँ, त्यसले यहाँनिर के कुरा जनाउँछ भन्दाखेरि हाम्रो कुरा, हाम्रो काम, जे कुरा पनि परमेश्वरसँग छ। हालेलुया।
Hallelujah.
अनि उहाँद्वारा नै हामीले हरेक कुराहरू गरिरहेका छौँ। अनि त्यो कुरा तपाईँ र मैले हाम्रो आफ्नो परमेश्वर पितालाई सुनाइरहेका छौँ है। अनि जुन कुरा हामीले गर्दैछौँ येशू ख्रीष्टको नाउँमा गर्दैछौँ। हालेलुया।
Hallelujah.
अनि एफिसी 5:20 यसरी भन्छ, सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउनु। सधैँ सधैँ सबै कुरामा है, सबै कुरा भन्नाले के पर्छ? एभ्रिथिङ। अनि आज यो धन्यवाद पनि न्यू भिजन मण्डलीको एकजना पास्टरज्यूले राख्दै गर्दाखेरि यो न्यू भिजन परिवार सबैको लागि हो। हालेलुया।
Hallelujah.
अनि न्यू भिजन परिवारले प्रार्थना गर्नको लागि, परमेश्वरसँग सम्बन्ध राख्नको लागि, परमेश्वरलाई धन्यवाद दिनको लागि सधैँ यसरी तयार हुनुपर्छ भन्ने एउटा पाठ पास्टर बाबुले सिकाउँदै गरेको पाठ पनि हो। हामी भोलिको दिनमा सेवकाईमा तपाईँ र मैले थाहा पाउने कुराहरू हो। जब हामी धन्यवाद दिँदै जान्छौँ, हाम्रो परिवारहरू बढ्दै जान्छ है। अनि हाम्रो परिवारहरू वृद्धि हुँदै जाने आशिष चाहिँ तपाईँ र मैले गरेको प्रार्थनाले हुन्छ। हालेलुया। आज कोही पनि मानिस तपाईँ सेवा गर्दै हुनुहुँदो रहेछ भनेर आउँदैन।
Hallelujah.
जब हामीले प्रार्थना गर्छौँ, परमेश्वरसँग माग्छौँ, हामी उदाहरणीय जीवन जिउँछौँ, परमेश्वरसँगको सम्बन्धित जीवन, प्रेमको भाव देखाउँछौँ, एक अर्कालाई प्रभुको बारेमा बताउँछौँ, अनि त्यो प्रेरणा उनीहरूले पाए भने मात्र उनीहरू हामीसँग जोडिन्छन्। हालेलुया है। त्यो जोड्नको निम्ति पनि यो प्रार्थना हो। आमेन है। तपाईँ र मैले मानिसहरूलाई सुनाउनुपर्छ प्रियहरू, किनभने तपाईँ र मैले जे पाएँ सो त्यो अरूलाई बाँड्नुपर्छ। परमेश्वर येशू ख्रीष्टले पाउँदै गरेको है कुरा अरूलाई बाँडेको कारणले आज यो संसारमा विश्वभरि मानिसहरू विश्वासी भए। अनि आज तपाईँ र मैले त्यो खुसी र आनन्द प्राप्त गर्दै गर्दाखेरि तपाईँ र म गुपचुपमा बस्नु हुँदैन। हालेलुया।
Hallelujah.
तपाईँ र मैले मानिसलाई सुनाउनुपर्छ, मानिसलाई भन्नुपर्छ येशू ख्रीष्टमा प्रेम छ, जीवन छ, शान्ति छ, आनन्द छ। आमेन। प्रशस्तता छ। अनि हामी आशिषित छौँ, किनभने हामी कुनै पनि कुराको अभावमा जिउँदैनौँ। हामीमा घटी कमी अभाव भए तापनि हामीलाई परमेश्वरले पुरा गर्नुहुन्छ है। हामीलाई परमेश्वरले पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 23 अध्याय तपाईँ र मैले पढ्दैछौँ भने त्यसबाट प्रशस्त मात्राको आशिष तपाईँ र मैले पाउँछौँ है। किनभने हामी अभावमा जिउँदैनौँ प्रियहरू, हामी खुसी भएर जिउँछौँ, हामी आनन्दित भएर जिउँछौँ, परमेश्वरको महिमामा जिउँछौँ अनि परमेश्वरको अभिषेकमा जिउँछौँ। हामी तेजस्वी भएर जिउनुपर्छ है। हामी तेजस्वी भएर जिउनुपर्छ, किनभने सुन्दर परमेश्वरले तपाईँ र मलाई तेजस्वी बनाउनु भएको छ। अनि यो कारणले तपाईँ र म प्रष्ट हुनपर्छ। हामी कसैको पछि लाग्दैनौँ, हामी मात्र लाग्छौँ येशूको पछि। हालेलुया। हामी कसैको पछि लाग्दैनौँ, मात्र येशूको पछि लाग्छौँ। अनि येशू नै हाम्रो जीवन हुनुहुन्छ, हाम्रो मूल हुनुहुन्छ, हाम्रो सुन्दरता है, हाम्रो सबै येशूले हामीलाई जीवन दिनुभयो, हामीलाई आशिष दिनुभयो, हाम्रो परिवारसँग गहिरो सम्बन्ध बनाउनु भयो, हामी सबैलाई उहाँले एकजुट बनाउनु भयो।